तपाईँलाई चाहिँ त्यो बिहे गरेको कति समय पछाडि म हङकङ पुर्‍याउँछु भनेर भनेको थियो सुरुमा चाहिँ उहाँले?
उहाँ गरेको त अब तुरुन्तै म त अब गएर काम गर्छु, काम गरेपछि प्रोपर्टी सो गर्छु। यति समझदारीमा आउनुहोस् भनेर यहाँ समक्ष आएँ, उहाँकै लागि पनि मेरै लागि पनि समझदारी आएर समाधान गरौँ, मलाई न्याय दिलाउनुहोस्, तपाईँले न्याय पाउनुहोस् भनेर यहाँ आएको छु। र अब यति म्यासेज मैले गर्दा सन्देशहरू गर्दा गर्दै पनि अब तपाईँ एक कानमा तेल हालेर बस्नुहुन्छ भने मैले कानुनी ढोका ढकढकाउनु पर्ने हुन्छ, कानुनी पक्षमा जान्छु। मिरा राईले चाहिँ आइडी मेरो छ लु भनेर अनि
तपाईँ साथीको थ्रोबाट उसलाई चिन्नुभयो?
उसलाई चिनेर अनि उसले चाहिँ लु म सस्तोमा आइडी दिन्छु भनेर बारम्बार कल गर्यो। आइडी लिने निर्णयमा गयौँ। अनि ठिकै छ, पैसा बिस्तारै बिस्तारै गर्दै सबै चुक्ता गर्नुहोस्, 25 लाखमा जम्मा 30 लाख हो, मैले सस्तै दिएको, अरूले त कति कति भन्छ भन्यो। कागज सागज सबै वकिलबाटै गऱ्यौँ यहाँ काठमाडौँमै होइन, सर्तनाम कागजहरू। त्यो हङकङ लाने, अब हङकङ गइसकेपछि आइडी निकाल्ने, सम्पर्क भएपछि पैसा सबै चुक्ता गरेपछि उहाँ हङकङ जानुहुन्न।
कागज चाहिँ के भनेर गर्नुभयो?
फेरि हामी 25 लाखै सबै गरेर
पैसा कति दिनुभयो? 25 लाखै लाग्छ भनेको थियो।
30 लाख हो। कोही भिसा रुपियाँपछि मेरो पैसा फिर्ता दिनुहोस् साउ ब्याजसहित भन्दाखेरि उहाँले अब पटक पटक सम्पर्क गर्दा पनि अब घरि त्यो विष्णु कुमारले दिन्छ, घरि अब म त सक्दिनँ, घरि यस्तो उस्तो भन्ने कुरा गर्नुहुन्छ। तपाईँ नेपाल आउनुहोस्, सल्लाह गरौँ, अर्को कागज बनाऊ, किस्ताबन्दी दिनुहोस्, कति सक्नुहुन्छ त्यो सल्लाह गरौँ। अब यो मैले बाध्य भएर अब उहाँलाई पनि अप्ठ्यारो पार्ने हिसाबले होइन, एउटा समझदारी मानवताको हिसाबले चाहिँ के न्याय पाइन्छ, म पीडित भएँ भनेर यसरी म सञ्चार माध्यम।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। के तपाईँ पनि हङकङ जाने चक्करमा हुनुहुन्छ अथवा हङकङको आइडी किनौला या हङकङको व्यक्तिसँग इलिगल अथवा फेक म्यारिज गरेर उता गएपछि डिभोर्स गरेर आफ्नो ओरिजिनल परिवारलाई हङकङमा लगेर सेटल गराउला र राम्रो लाइफ बिताउला भनेर सपना देख्दै हुनुहुन्छ भने सावधान, तपाईले देखेका सपना चुड्कीको भरमा तुहिन सक्छन्। यानि कि तपाईको उता गएर लग्जरियस लाइफ बिताउला, भविष्य राम्रो बनाउला भनिरहँदा यहाँ भएका सम्पत्तिहरू पनि सबै सकिएर रोडमा आउनुपर्ने अवस्था हुन सक्छ। साहुको ऋणले तपाईलाई थिचेर मर्नु न बाँच्न तुल्य बनाउन सक्छ। आज म तपाईहरु माझमा एउटा यस्तै प्रतिनिधि घटना लिएर आएको छु। हामी समक्ष उदित कुमार राई आउनु भएको छ, जसले आफ्नो नाना भन्ने व्यक्तिलाई अथवा नाना भनेर सम्बोधन गरिने एउटा विश्वासको भरमा चाहिँ जो खेममाया हाङसुराङमा हुनुहुन्छ उहाँलाई आजभन्दा 7 वर्ष अगाडि 25 लाख रुपियाँ दिनुभयो। त्यो पनि यो शर्तमा कि यहाँ बिहे गरेर, नक्कली बिहे यानि कि देखाउनको लागि एउटा आइडीको लागि बिहे गरेर हङकङ जाने र हङकङ पुगिसकेपछि डिभोर्स गरेर आफ्नो शाखा सन्तान अथवा आफ्नो किसिमले आफ्नो लाइफ चाहिँ उता सेटल गराउने भन्ने एउटा उद्देश्यको साथ नाना भनेर सम्बोधन गरिने अथवा नाना भनेर रेस्पेक्ट गरेको व्यक्तिलाई बिहे गर्नुभयो। त्यो बिहे गर्नको लागि सबै व्यवस्था जो खेममाया हाङसुराङमा हुनुहुन्थ्यो उहाँले नै सिकाउनु भयो। उहाँले भने बमोजिम उहाँले 25 लाख उहाँलाई दिनुको साथसाथै बिहेमा लाग्ने खर्च, पार्टी प्यालेसमा लाग्ने खर्च, फोटो खिच्नको लागि गर्नुपर्ने खर्च सबै नै उहाँले गर्नुभयो। किन भन्दा भोलिको दिन सम्झेर। तर 7 वर्षसम्म अहिलेसम्म न खेममायाले उहाँलाई हङकङै पुर्याउनु भयो, न आइडी नै दिनुभयो, न उहाँको 25 लाखको साउ ब्याजै अहिलेसम्म तिर्नुभयो, न चाहिँ उहाँहरू अहिले लिगल्ली रूपमा हेर्दाखेरि खेममाया र उदित कुमार श्रीमान श्रीमती देखिन्छ, न यो सम्बन्ध नै क्लियर भयो। अहिले भयो त उदितलाई बस आफ्नो आफन्तबाट सम्बन्धको एकदमै टकराव, सम्पत्तिको कारणले गर्दा ऋणमाथि ऋण परेर अहिले रोडमा बास भइसकिसकेपछि अहिले गुहार माग्दै मिडियामा आउनु भएको छ। उहाँले सकेसम्म यो जुन सम्बन्ध छ त्यो सम्बन्धलाई जोगाएर, दिदीभाइको नातालाई जोगाएर जसरी एउटा समझदारीमा कारोबार गरिएको थियो अथवा समझदारीमा एउटा पाइला चालिएको थियो, त्यो पाइला गन्तव्यमा नपुगे पनि व्यवहार सल्टाइदिनको लागि खेममायालाई पटक पटक उहाँले सोसल साइटको भाइबर मार्फत चाहिँ उहाँले जहाँबाट उहाँहरूको कनेक्सन हुन्थ्यो त्यहाँबाट उहाँले पटक पटक उहाँलाई आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो, तर त्यो आग्रह अनुरोध खेममायालाई केही लागेन। उनले आज भोलि फल्नाले दिन्छ ढिस्कनाले दिन्छ भन्दै उनलाई टारेरै अहिले 7 वर्ष क्रस भइसकिसक्यो। अब अहिलेको बेलामा यस्तो अवस्था आयो कि अहिले न खेममायासँग उहाँको उदितजीको सम्पर्क हुन्छ, न चाहिँ उहाँसँग कन्ट्याक्टै हुन्छ, न कुनै कुराकानी नै हुन्छ। अब केही विकल्पै नभएपछि अहिले गुहार माग्दै मिडियामा आउन बाध्य हुनुभएको छ। अब तपाईँले सोच्नुहोला हैन, साँच्चीकै उनीहरू चाहिँ श्रीमान श्रीमती नै पनि त हुन सक्छ नि भनेर। हो, मैले पनि यही क्वेसन गरेको थिएँ, तर उहाँले बकाइदा यस्तो कागज गर्नुभएको छ कि हङकङ लग्ने, हङकङ लगे बापत 30 लाख रुपियाँ बुझाउनु पर्ने र त्यो नदिएको खण्डमा चाहिँ पैसा फिर्ता गर्ने भनेर बकाइदा यसरी उहाँले वैदेशिकको कागजै गरेर उहाँले चाहिँ उहाँलाई एउटा आश्वासन दिलाउनु भयो। र यति आश्वासन दिलाइसकिसकेपछि नाना भनिने जो सम्बन्ध छ, एउटा दिदीभाइको सम्बन्ध भनेको कति प्यारो हुन्छ हैन, भलै परगै होस्, त्यति नजिक भइसकिसकेपछि उहाँले राम्रै काम गर्नुहोला भनेर उहाँले चाहिँ विश्वास गर्नुभयो र बकाइदा कागज गरेर उहाँले पैसा दिनुभयो। आफ्नो जुन ओरिजिनल श्रीमती हुनुहुन्छ उदितजीको, उहाँसँग उहाँले विदेश जानको लागि चाहिँ डिभोर्स गरेर जो खेममाया हुनुहुन्छ उहाँसँग बिहे गर्दाखेरि चाहिँ आफ्नो ओरिजिनल श्रीमतीसँग डिभोर्स गरेर उहाँले बस्नुभएको थियो हैन। सो उहाँसँगको लेनदेनको कागज पनि बकाइदा उहाँले गर्नुभएको छ। भनेपछि यति धेरै प्रमाण हुँदा हुँदै पनि उहाँले चाहिँ अहिले 7-8 वर्षसम्म पनि उहाँको पैसा रिटर्न नदिइसकिसकेपछि, उहाँको कुरालाई अलिकति पनि सुनवाई नभइसकिसकेपछि बाध्य भएर उदयजी चाहिँ मिडियामा आउनुभएको छ। र यसको मतलब यो पनि हो कि आज उदयजीले जुन किसिमको पीडा भोग्नु भएको छ हैन, एउटा राम्रो सपना देख्दै गर्दाखेरि विदेशमा हङकङमा गएर सेटल हौँला, परिवारलाई राम्रोसँग त्यहाँ सेटल गरौँला भनेर एउटा सपना देखेर दौडिरहँदा आज उहाँसँग भएका घर, गाडी, जग्गा जमिन सबै उहाँको चाहिँ सकिसकेका छ, लिलामीमा गइसकिसकेका छ, आफ्नो आफन्तसँग सम्बन्ध पनि बिग्रिसकेको छ पैसाको कारणले। सो सडकमा आउनुपर्ने बाध्यता भएको छ भनेपछि भोलि कुनै पनि अर्को उदितको यस्तो हालत नहोस् भन्नको लागि पनि यो समाचार हामी तपाईँहरू माझमा सम्प्रेषण गर्दैछौँ। तपाईँ विदेशको सिलसिलामा हुनुहुन्छ, हङकङको सिलसिलामा अथवा कुनै पनि देशको सिलसिलामा हुनुहुन्छ भनेदेखि तपाईँले चाल्दै गरेको कदम चाहिँ कतिको सुरक्षित छ त्यो विचार गरेर मात्रै चाल्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ, ताकि भोलि आफ्नो लग्जरियस लाइफ सम्झिराख्दा आफ्नो भएको यहाँको पुर्ख्यौली सम्पत्ति पनि सकिएर सडकको बास नहोस् र यसरी नै न्याय खोज्दै विभिन्न निकायमा दौडिन नपरोस्। सतर्क हुनको लागि हामी अनुरोध गर्दै अब उदितजी कसरी फस्नुभयो त, के के भयो त यो बिचमा, यो विषयमा हामी विस्तृत रूपमा विवरण लिँदैछौँ। हामी उदितजीसँग जोडिँदैछौँ। नमस्ते,
नमस्कार म्याम, मेरो उदित कुमार राई हो।
हजुरको नाम? हजुर कहाँदेखि आउनुभयो?
म त अहिले हाल यहीँ चाबहिलबाट आएको हो।
हजुर, तपाईँ चाहिँ हङकङ जाने सिलसिलामा नराम्ररी ठगिए भनेर पुरै डकुमेन्टहरू लिएर आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
तपाईँ जतिको मान्छे कसरी ठगिनु भयो?
अब यो मेरो प्रसङ्गवश अब यस्तै विदेश जाने चक्करमा हुँदाखेरि अब त्यस्तै साथी सङ्गीतले गर्दा चिनजान भयो। साथी नै थियो, ऊ पनि अहिले छैन, बाहिर गयो। ऊ मार्फत चाहिँ अनि नम्बर सम्बर पाएर कन्ट्याक्ट भयो। कन्ट्याक्ट हुँदा पनि अब मैले हङकङ जाने विचार आइडी छ भन्ने कुरो थाहा पाएर उहाँले चाहिँ मलाई उसको मार्फत मान्छेले मलाई कन्ट्याक्ट गरायो अनि हाम्रो नम्बर लग्यो। हाम्रो नम्बर लगेपछि त्यति बेला मेरो नम्बर चाहिँ खोइ के भएर स्विच अफ थियो र मेरो अर्को नम्बरमा चाहिँ उसले गर्यो कल। कल गरेपछि मैले त उठाइनँ, अर्को बहिनीले उठाएपछि लु त्यो आइडी यसरी दिन्छु, म यतिमा दिन्छु, सस्तैमा दिन्छु भनेर चाहिँ उसले नै तारको तार बारम्बार फोन गर्यो।
को ऊ भनेको चाहिँ नाम खुलाउनु न, कोसँग कारण?
त्यही यही मिरा, जो मिरा
मिरा के? मिरा राई?
राई, हजुर, मिरा राईले चाहिँ आइडी मेरो छ लु भनेर अनि
तपाईँ साथीको थ्रोबाट उसलाई चिन्नुभयो?
उसलाई चिनेर अनि उसले चाहिँ लु म सस्तोमा आइडी दिन्छु भनेर बारम्बार कल गर्यो। फेरि होइन हामी नकिन्ने भन्दा पनि उसले नै लु सस्तो हङकङै बस्नुहुन्छ, हङकङ उहाँ चाहिँ खोइ अहिले दमक बस्नुहुन्छ, उहाँको जन्मस्थान चाहिँ भोजपुर होला कता।
उहाँ चाहिँ हङकङै बस्नुहुन्छ? कहाँको मान्छे उहाँ चाहिँ? ए ए अँ
अनि त्यही भएर तारको तार गरेपछि हामीले लु आउनुहोस् न त भेटौँ, अब सल्लाह गरौँ भनेर भन्यौँ।
अँ अँ
सल्लाह गरौँ भनेपछि अनि आइडी लिने निर्णयमा गयौँ। अनि ठिकै छ, पैसा बिस्तारै बिस्तारै गर्दै सबै चुक्ता गर्नुहोस्, 25 लाखमा जम्मा 30 लाख हो, मैले सस्तै दिएको, अरूले त कति कति भन्छ भन्यो। अब उहाँको अब के थाहा हामीलाई, अब यस्तो हुन्छ भन्ने नियत त के थाहा होइन। अब त्यही भएर हामीले विश्वासले ट्रस्ट गऱ्यौँ, इनोसेन्ट भयौँ। ट्रस्ट गरेपछि अनि पैसा पनि सबै चुक्ता गऱ्यौँ। गरिसकेपछि उहाँ 1 वर्ष 1.5 वर्ष त्यतिकै हङकङ जानु भएन। अनि फेरि मैले तारको तार गरेपछि के गरेपछि उहाँ फेरि होइन नेपालमै भेटेको, नेपालमै भेटेपछि त्यसपछि सम्पर्क भएपछि पैसा सबै चुक्ता गरेपछि उहाँ हङकङ जानुहुन्न।
उहाँ नेपालै आएर भेटेको तपाईँलाई कि उहाँ नेपालमै हुनुहुन्थ्यो पहिला?
फेरि हामी 25 लाखै सबै गरेर एकमुष्ट 30 लाख हो।
पैसा कति दिनुभयो? 25 लाखै लाग्छ भनेको थियो,
पछि आइडी निकालेपछि होइन हङकङमा गएपछि अरू 5 लाख दिने शर्त
दिनु भनेर 25 लाख रुपियाँ उहाँलाई दिनुभयो।
दियौँ। अनि पछि झापाबाट अनि उहाँ हङकङ जाने बेलामा आउनु भएर कागज सागज सबै वकिलबाटै गऱ्यौँ यहाँ काठमाडौँमै होइन, शर्तनाम कागजहरू त्यो हङकङ लाने, अब हङकङ गइसकेपछि आइडी निकाल्ने
कागज चाहिँ के भनेर गर्नुभयो? जे हो त्यही कुरामा तपाईँले कागज गर्नुभयो बकाइदा।
जे गरिदिउँ। अनि त्यहाँबाट उहाँ फेरि झापा जानुभयो, हङकङ त्यतिकै जानु भएन, 1-1.5 वर्ष त्यतिकै बित्यो। अनि फेरि हङकङ जानुभयो, हङकङबाट पनि अनि फेरि त्यतिकै भयो। उहाँ आइडी नि उहाँले दर्ता गर्ने के के गर्ने इमिग्रेसनमा त्यो भएन, बिचमा आउनुभयो, बिचमा आयो भने पनि फेरि त्यस्तै गर्नुभयो, जानु भएन। अलिअलि खर्च फेरि आउने जाने काठमाडौँ दिएँ, के के गरेँ के के गरेँ जानुभयो। पछि हङकङ लकडाउन भयो, त्यति लकडाउनमा फेरि आउनुभयो, 2-3 वर्ष 1-1.5 वर्ष बस्नुभयो। लु जानु न जानु नाना, अब हामीले त्यो बिहा गरे पनि होइन एउटा अब त्यस्तो त होइन, उहाँले लाने भनेर मात्रै बिहा गरेको, नाना भाइ नै नाना भन्छु।
ए तपाईँहरू चाहिँ जे बिहे दर्ता गराएर श्रीमान श्रीमती भएर चाहिँ जान खोजेको उता?
श्रीमान श्रीमती भएर जानु खोजेको होइन। अनि बिहा पनि गऱ्यौँ। अनि अब कानुनी हिसाबले चाहिँ अब बिहा गऱ्यौँ होइन, हाम्रो सम्बन्ध दिदीभाइकै छ। अब खोइ नाना तपाईँ यत्रो वर्ष झुलाइसक्नुभयो, जानु हुँदैन, लकडाउन आएर बसेको बसेको गर्नु भन्दा बल्ल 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 के के गर्दा गर्दा अनि फेरि अनि आउने जाने खर्च पनि दिएँ, काठमाडौँबाट आउने फेरि के के भनौँ बस्थेँ। अनि जानुभयो हङकङ। हङकङ गएपछि त्यतिकै मेरो एकजना भान्जा हुनुहुन्छ, एजेन्ट भान्जा, उहाँको वकिल, उहाँले अनि उहाँ मार्फत चाहिँ एप्लाई गरियो। एप्लाई गरेपछि हुँदै जाँदा हुँदै जाँदा हाम्रो जनवरी कि फेब्रुअरीमा यहाँ बिहा दर्ता गऱ्यौँ। यहाँ बिहा दर्ता गरेपछि यो लकडाउनभन्दा 2-3 वर्ष अगाडि होला, 2 वर्ष अगाडि होला, भिसा दिने बेलामा चाहिँ भिसा रिफ्युज भयो। त्यसपछि मैले त्यही मेरो भान्जा बिचरा पनि सोझो छ, भ्रममा पर्नुभयो, उहाँले पनि एउटा डिभोर्स चाहिँ गरिदिनु भएको रहेछ। त्यो किसिमले मेरो भान्जाले एजेन्टले उहाँले डिभोर्स गरिदिएपछि त्यो सहित र म सहित गर्दा दुईजना मात्रै भन्ने उहाँलाई पनि लागेछ के, उहाँलाई पनि के थाहा उसको सबै आन्तरिक कुरा त।
तपाईँकै भान्जाले नै?
त्यही भएर हामी दुईजना मात्रै हुँदा त छिटै डिभोर्स हुन्छ, जति पनि बिहे गर्ने चलन छ अरे हङकङमा। अब त्यो मैले पनि सोधिनँ, पछि पो थाहा भयो भान्जा हामी मार्फत यो कुरा रिफ्युज भएपछि म त चौथो नम्बरमा परेछु। अब उहाँको पाँचौँ छैटौँ सातौँ जतिसुकै होस्, उहाँको व्यावहारिक कुरा होइन, व्यक्तिगत कुरामा मलाई चासो पनि भएन। यो पनि यो कुरा
त्यसले गर्दा पनि तपाईँको त्यो जुन कार्ड आउनुपर्ने त्यसमा चाहिँ अलिकति धक्का पुग्यो हो?
त्यो पनि रिफ्युज भयो। अहिलेको जुन मभन्दा अगाडिको उहाँको श्रीमानले चाहिँ अब भिसा पाउनुको लागि सही गरेको हुनाले उहाँले अथवा उहाँले पहिले नै गरायो अथवा मिराले गरे, त्यो चाहिँ उहाँहरू जान्ने कुरा हो, त्यसले रिफ्युज भएको हो। र अब म चौथोमा परेछु। यसरी अब के गर्ने, यो कुरा थाहा भएन, सबै कुरा भए त अब म पहिले नै सोधिहाल्थेँ। यो सबै कुरा ट्रस्टमा हो, विश्वासमा भर पर्ने कुरो हो, त्यो कुरो पनि मलाई त्यति आइडिया भएन, पछि मात्रै थाहा भयो है।
त्यो पछि मात्रै थाहा भयो तपाईँलाई?
जनवरीमा बिहा गऱ्यौँ होला यहाँ, अनि जनवरी फेब्रुअरी मार्च अप्रिल कि कहिले छ फेरि त्यो उसको बुढाले चाहिँ मलाई भिसा थप गरी पाऊँ भनेर, अब हङकङमा त त्यो प्रत्येक 2 वर्षमा रिन्यू गर्नुपर्दछ आफ्नो बुढीले भिसाको लागि, पर्मानेन्ट भिसाको लागि हो। त्यो अप्रिलमा चाहिँ फेरि मैले भिसा पाऊँ भनेर एप्लाई गर्यो। एप्लाई गरेपछि विष्णु कुमार राईले, अब मिराको बुढा, बुढा आफ्नै बुढा, अब त्यो एप्लाई गरिसकेपछि के भयो भने इमिग्रेसनले चाहिँ के भन्यो भने त्यो कुरा थाहा मलाई मेरो भिसा दिने बेलामा त्यो थाहा पाएछ भन्नुहुन्छ मेरो भान्जा एजेन्टले होइन, वकिलले।
कसले? ऊ चाहिँ को हो? ए उहाँको आफ्नै बुढा?
त्यो भएपछि तपाईँको भिसा रिन्यू भयो, रिफ्युज भयो मामा भन्नुभयो। अनि त्यो कुरा पनि भने अब नाना यस्तो यस्तो हो, यस्तो म हेर्नुहोस् 6-7 वर्ष भइसक्यो, अब मेरो उमेर उमेर बित्यो, पैसा पैसा बित्यो, यो पैसा कसरी मैले पनि पैसा भएर गरेको होइन, दुनियाँ खोज तलास कता कता ऋण काटेँ, के गरेँ, सय गरे कति 4-5 गरेँ, अब जग्गाहरू थियो होला, जग्गाहरू राखेँ, त्यो कति जग्गा अब घर घडेरी पज भयो, अब त्यो दुनियाँ गरेर मैले भएर आँट गरेको होइन नाना, अब भिसा रिफ्युज मेरो पैसा फिर्ता दिनुहोस् साउ ब्याजसहित भन्दाखेरि उहाँले अब पटक पटक सम्पर्क गर्दा पनि अब घरि त्यो विष्णु कुमारले दिन्छ घरि अब म त सक्दिनँ, घरि यस्तो उस्तो भन्ने कुरा गर्नुहुन्छ। पटक पटक गर्दा पनि यहाँ मानसिक मिरालाई दिएको हो, अनि म मिरालाई दिएको, मैले त
पैसा त तपाईँले उसैलाई दिए होइन त? तपाईँ मिरालाई नै दिएको होइन त? अनि उसलाई दिएको पैसा अर्कोले चाहिँ कसरी दिन्छ त तपाईँलाई? अनि
अनि त्यो अर्को उसले चाहिँ अब म तिर्छु भन्छ त्यो विष्णु कुमार राईले चाहिँ। अब मैले त अब विष्णु कुमारसँग कागज गरेको पनि होइन, लेनदेन गरेको पनि होइन, अब मिरासँगै मैले त लिने कुरा हो।
हो।
त्यो गर्दा उहाँले उता देखाउनु छ उता देखाउँछ, यस्तो यस्तो दुनियाँ। उहाँलाई कति म्यासेज गरेँ कति के गरेँ, अहिले त फोन पनि कन्ट्याक्ट हुनु छोड्यो, मलाई ब्लकमा राख्नु भएछ क्या हो होइन। त्यो कन्ट्याक्ट नभएपछि अब तिर्ने शर्तहरू पनि हामीले गऱ्यौँ। अब तपाईँ नेपाल आउनुहोस्, सल्लाह गरौँ, अर्को कागज बनाऊँ, किस्ताबन्दी दिनुहोस्, कति सक्नुहुन्छ त्यो सल्लाह गरौँ, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने होइन, तपाईँले पनि गरी खानुपर्छ, मैले पनि गरी खानुपर्छ, समझदारीमा आउँ सल्लाह गरौँ भन्दा त्यो कुरा पनि उहाँ खास एक कानले सुन्ने अर्को कानले उडाउने जस्तो गर्नुहुन्छ। यस्तो त न 7-7 वर्षमा अरू मैले कुनै व्यवसाय गरेको थिएँ, विदेशै गएको भए पनि यति बेलासम्म केही गर्थेँ। अब 49-50 वर्ष त लागिसक्यो, समय बर्बाद भयो, अब भइसक्यो 7-8 वर्षै भइसक्यो।
जस पैसा दिएको 7 वर्ष भइसक्यो।
उहाँबाट अहिले प्रत्युत्तर केही आएको छैन। हामी त समझदारीमा थियौँ, समाधान गरौँ भनिराखेका छौँ बारम्बार गर्दा उहाँबाट अहिले केही उत्तर आएको छैन। अब यो मैले बाध्य भएर अब उहाँलाई पनि अप्ठ्यारो पार्ने हिसाबले होइन, एउटा समझदारी मानवताको हिसाबले चाहिँ के न्याय पाइन्छ, म पीडित भएँ भनेर यसरी म सञ्चार माध्यम खोज्दै हिँड्दा हजुरकोमा आएको हो।
उहाँले चाहिँ के भन्नुहुन्थ्यो त तपाईँसँग सम्पर्कमा हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो त?
सम्पर्कमा हिजो अस्ति, अहिले त कन्ट्याक्टै हुँदैन, सम्पर्कमा हुँदा खोइ दिन्छु दिन्छु, अर्को त्यो दिन्छु दिन्छु, खोइ त अब कति दिने के दिने, अबको विष्णु कुमार राईले घरि तिर्छ, त्यो पहिलेको उहाँको श्रीमान रहेछ होइन, अब मलाई त के थाहा, उहाँले तिर्छु भन्छ घरि के भन्छ, अब त्यो कुरा मलाई कुनै विश्वासै छैन।
ए दिन्छु चाहिँ भन्नुहुन्थ्यो?
त्यही भएर अब आफूलाई यहाँ होइन कति तनाव टेन्सन त आफैलाई थाहा छ, काठमाडौँको ठाउँमा न मर्नु न बाँच्नु, पारिवारिक त्यस्तै टेन्सन, बालबच्चालाई त्यस्तै पीडा भोगाइ हुन्छ।
हो हो। 7-8 वर्षदेखि तपाईँले 25 लाखको ब्याज पनि तिरिराख्नु भएको छ।
हाम्रो कारणले 25 लाख मैले कति आफन्तहरूसँग कति नराम्रो भइरहेछ, बोलचाल छैन के छैन, कति सयकड 5ले कता मागे, अब व्यापार घुमाउँदै जान्छ, 5 लाखले 7 लाख हुन्छ, 7 लाखले 10 लाख हुन्छ, त्यो व्यापारिक काठमाडौँमा कति गाह्रो छ। त्यही भएर म्याम अनि मैले सञ्चार माध्यम हुँदै हजुरकोमा आएको हो। अब यहाँ आएपछि उहाँलाई पनि सम्पर्कमा गराइदिएर उहाँले पनि राम्रो कुरा गरिदिएर
तपाईँको उद्देश्य चाहिँ उहाँ सम्पर्कमा आएर मेरो यो हिसाब क्लियर गर्दै हुन्थ्यो भन्ने हो, त्यतिको लागि यहाँ आउनुभयो।
हिसाब किला के त्यही नि
भनेपछि जो अरू पनि यसरी हङकङको चक्करमा फस्दै हुनुहुन्छ अथवा आइडीको चक्करमा फस्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ? तपाईँको सजेसन चाहिँ के छ?
अब मेरै यो भोगाइबाट होइन, व्यावहारिक कुराहरू भोगाइ सोगाइ अहिले सबै हेर्नुभयो होला, अब युट्युबमा हेर्नुहुनेछ सबै मित्र होइन, दाजुभाइ दिदीबहिनीहरूले, तपाईँहरू सजग रहनुहोला, होसियारपूर्वक काम गर्नुहोला, विश्वास गर्नुहोला। अब सबै कुरा विश्वास नगरी हुँदैन, विश्वासले गर्दा आज यो खाल्डोमा म परेँ, घरको न घाटको होइन, मर्नु न बाँच्नु भइरहेको छु, त्यो कुरा आफैलाई थाहा छ होइन, भनेर शब्दमा भनेर अब सम्भवै छैन।
तपाईँले यो जुन ल्याउनु भएको छ नि फोटोहरू, यो त टोटल्ली तपाईँहरूले बिहे नै गरेको होइन, यो खानासाना पस्केर खुवाएको ओरेको लाइक एउटा हस्बेन्ड वाइफ टाइपको फोटोहरू छ नि त यो सबै, यो चाहिँ के को लागि खिच्नु भएको थियो खास?
हजुर, अब यो चाहिँ होइन, अब बिहा गर्दा अब एउटा होइन नाटक गरे जस्तै गर्नुपर्ने रहेछ, सबै त्यो तरिकाले गरियो होइन। अब भाइ यस्तै हो गर्छु, यो सबै फोटोहरू उहाँ इमिग्रेसनमा देखाउनुपर्छ, पछि तपाईँलाई आइडी निकाल्नको लागि भनेर उहाँले कतिपय फोटोहरू पनि लानुभयो होइन, त्यस्तो भइरहेको छ।
ए भनेपछि त्यो यो चाहिँ तपाईँको टोटल्ली हुन्छ नि त्यो आइडीकै लागि मात्रै तपाईँले यो सबै गर्नुभएको?
सो आइडीको लागि मात्रै नाटक जस्तो गरियो, फोटो खिच्यो, खाइयो, कति अब यो बिचमा यस्तो अब त्यो उहाँलाई दिएको बापत त गाडीमा आउने जाने, धरान जाने, पार्टी प्यालेसमा गर्ने खर्च कति 2-4 लाख, त्यो हिसाबै नगरौँ, 5-6 लाखको पार्टी प्यालेसमा गरेर के के गरियो, 5-6 लाख खर्च भयो, त्यो हिसाबै नगर्नु, त्यो आते जाते त
पार्टी प्यालेसमै गरेको बकाइदा। राम राम राम। अनि हङकङ जानको लागि किन तपाईँहरू यस्तो हुँदै, तपाईँ जतिको मान्छे होइन, अब सोसल साइट चलाउनुहुन्छ, दुनियाँदेखि हरेक कुराहरू देख्नुहुन्छ, 25 लाख क्यासै दिएँ भन्नुहुन्छ, अरू 5-10 लाख रुपियाँ अरू खर्च गरेँ भनेर भन्नुहुन्छ होइन, किन यसरी तपाईँ अब हुन्छ नि फेरि सम्बन्ध पनि अब तपाईँहरू साँच्चीकै रियल हस्बेन्ड वाइफ पनि होइन रहेछ होइन, बकाइदा कागजै पनि गर्नु भएको छ विदेशको लागि भनेर होइन, अब फेरि यता कानुनी रूपमा हेर्दाखेरि त तपाईँहरू अहिले श्रीमान श्रीमती जस्तो देखिन्छ।
त्यही त कागज विदेशको लागि भनेर
यो सबै यो इलिगल कामहरू किन गर्नु भएको खास? यो त इलिगल हो नि त होइन र?
इलिगल हो। अब उहाँले पनि त्यो डिभोर्स गर्नुभएको रहेछ, त्यो पनि अब उहाँहरूको त झन् फेक रहेछ होइन। नाना नै भन्छु होइन, दिदी नै अब भाइ भन्नुहुन्छ मलाई, माइती राजा भन्नुहुन्छ, राई भएकोले त्यही होला। अनि उहाँले भन्नुहुन्छ अब यो हेर्नु भाइ, अब तपाईँको उहाँको बुढा हुँदा हुँदै कसरी मलाई हङकङ लानुहुन्छ, उहाँले मलाई डिभोर्स पेपर पनि देखाउनु भयो हामीलाई होइन, हाम्रो बिहा यहाँ काठमाडौँमा गर्नुभन्दा अगाडि त्यो देखाउनु भयो, डिभोर्स पनि देखाउनु भयो, तर मैले अब त्यो लिइनँ, लिनुपर्ने रहेछ, अब त्यो त केही छैन होइन, भोलि देखिने कुरा हो। डिभोर्स गरेको देखाउनु, पेपर देखाउनु भयो, त्यो डिभोर्स चाहिँ अब फेक हुँदो रहेछ, मलाई त के थाहा अब होइन। त्यो पत्याएर अनि हामीले बिहा गऱ्यौँ। अब त्यो त उहाँलाई नै थाहा छ के गर्नुभएको भन्ने कुरा होइन। त्यस्तो भयो म्याम।
तपाईँलाई चाहिँ त्यो बिहे गरेको कति समय पछाडि म हङकङ पुर्‍याउँछु भनेर भनेको थियो सुरुमा चाहिँ उहाँले?
उहाँ गरेको त अब तुरुन्तै म त अब गएर काम गर्छु, काम गरेपछि प्रोपर्टी सो गर्छु यताउति भन्नुहुन्छ। त्यतिकै उहाँ यहाँ नेपालमा 1-1.5 वर्ष बित्यो, फेरि हङकङ जानुभयो। हङकङ गएपछि पनि अब उहाँ मनी सो पुगेन भन्नु, उहाँ मेरो त्यही एजेन्ट भान्जाले कति हङकङ डलर 25,000 कि कति दिनुभयो मनी सोको लागि। त्यो दिएपछि फेरि एक महिनामा नेपालै आएर बस्नुभयो उहाँ। त्यो पैसा त उहाँलाई मनी सो भएन, नेपाल आउने खर्च जस्तो भएछ, त्यो आएर यहाँ बस्नुभयो 2-3 वर्ष। अनि बल्ल बल्ल कुरा गर्दा ठेल्ला ठेल्ला जानुभएको, अब पछि भिसा रिफ्युज भयो हो। त्यसरी त्यो उहाँको बुढालाई पनि सही गरेको देखिन्छ, बुढाले भन्छ मैले सही गरेको होइन भन्छ, मिरा भन्छ मैले गरेको होइन भन्छ होइन। त्यो मलाई लानेले अब उनीहरू बिचमा उनीहरू जानु त्यो कुरा
द्वन्द्व भयो, तपाईँ चाहिँ पछारिनु भयो होइन त?
त्यो कारणले उहाँ त इमिग्रेसनमा त्यो
तपाईँहरूको यो बिहे चाहिँ जस्तो यहाँबाट उहाँ पुगुन्जेलको लागि मात्रै, त्यहाँदेखि उहाँ पुगेपछि चाहिँ फेरि डिभोर्स गर्ने भन्ने शर्त थियो कि के?
आइडी निक्लेपछि डिभोर्स गर्ने शर्त थियो होइन।
अब अहिले त लिगली रूपमा हेर्दा त तपाईँ र ऊ त श्रीमान श्रीमती देखिन्छ नि त होइन?
से देखिन्छ नि त।
अब यो चाहिँ के गर्नुहुन्छ त? अब सम्बन्ध दाजु दिदी भाइको रहेछ होइन?
दिदी
तपाईँले अहिले पनि नाना नाना भनेर सम्बोधन गरिराख्नु भएको छ, म्यासेजहरू पनि देखेको छौँ हामीले तपाईँले नाना भन्दै गरेको अगाडि अगाडि पनि होइन?
हजुर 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 हजुर।
अब यसलाई चाहिँ के गर्ने त? अब यो त तपाईँको त लिगली रूपमा त ऊ श्रीमती देखिन्छ फेरि।
उहाँ र हाम्रो बिचको त्यो कागजमा पनि छ होइन, बुढाबुढी भन्ने कुरो नभन्ने कुरो त्यो कागजले सबै खुलाइहाल्छ। र अब यो चाँडो भन्दा चाँडो यसलाई सकारात्मक किसिमले लिएर यहाँ अब मेरो दुनियाँ अब त्यो व्यवहारहरू पनि समयसहित अब मिलाइदिनु होला। आजको भोलि समय छ र त्यो हाम्रो सम्बन्ध बिहाको सम्बन्धको लागि पनि अब सम्बन्ध विच्छेदको काम पनि यहाँ चाँडोभन्दा चाँडो गरौँ, सम्पर्कमा आउनु होला। सबै कुरा अब समाधान सल्लाहले समाधान हुने हो। त्यही भएर यहाँ आज म मिडिया समक्ष न्यायको लागि आएको छु। तपाईँको लागि, मेरो मात्रै होइन, तपाईँको लागि पनि आएको हो भन्ने सोच्नुहोस् सकारात्मक किसिमले।
उहाँ सम्पर्कमा आएको भए तपाईँ यहाँ आउनुहुन्थेन होइन? उहाँ सम्पर्कमा आएर तपाईँको हिसाब मिलाएको भए।
उहाँ सम्पर्क समझदारीमा आउनुभएको, म मिडियामा आउने थिएँ, यो बाध्यता भएरै आएको हो। यहाँ आउनु नै उहाँलाई कुनै हामीले फसाउनुको लागि होइन, एउटा सल्लाह र न्यायको लागि आएको छौँ। र तपाईँले पनि उहाँलाई सल्लाह फसिसकेको छु।
फस्न त तपाईँ फसिसक्नु भएको छ नि होइन? तपाईँलाई पहिला त्यो पैसा दिनुभन्दा अगाडि अथवा यसरी बिहे गर्नुभन्दा अगाडि या दिदी भाइ बिहे गर्दैछौँ होइन, यत्रो पैसा दिँदैछु, यो भोलि गएर मलाई केही हुन्छ कि म फस्छु कि भन्ने लागेन तपाईँलाई?
त्यो अब सबभन्दा अब त्यही त इनोसेन्ट भएँ कि म एउटा ट्रस्ट गरेँ फुल्ली। अब त्योभन्दा पनि अब उहाँसँग उहाँलाई लेनदेन गर्नुभन्दा अगाडि मैले त्यही मेरो भान्जालाई होइन एकपल्ट सोधेँ, उहाँलाई त म चिन्दिनँ पनि।
भान्जा चाहिँ कहाँ हुनुहुन्छ?
भान्जा उहीँ हङकङै हुनुहुन्छ होइन, उहाँ वकिलकै काम गर्नुहुन्छ।
ए अँ।
अनि उहाँलाई यो मिरालाई त म चिन्दिनँ थिएँ। अब लेनदेन गर्ने बेलामा चाहिँ अब भान्जालाई सोधेँ, भान्जाले पनि अब झापा बस्दा पढाएको पढाइ भयो, त्यो नाताले उहाँलाई पनि सबै कुरा उसको त थाहा थिएन होइन, बिचरा उहाँलाई पनि अन्जानै हुनुहुन्छ, थाहा भएन। उहाँले पनि अब त्यो पहिलेको चिनेको नाताले विश्वास गर्नुभयो। सोझो मान्छेहरू हामी त्यसरी विश्वास गऱ्यौँ, सोझो विश्वास हुन्छ त्यही हो, ठिकै छ, अब चिनेकै मान्छे हो पहिले भन्नुभयो।
उहाँले पनि हुन्छ टाइपकै कुरा गर्नुभयो, अगाडि बढ्नुहोस् टाइपको।
अनि त्यही किसिमले हामीले पैसा लेनदेन उहाँ लेनदेन मैले आँट गरेँ दिने, उहाँको चिने उहाँले चिनेको, अब त्यस्तो हुँदैन भन्ने कुरा भएर गरेँ। अहिले आएर यो स्थिति रोडमा पुर्याउनु भयो होइन। अब के भन्नु,
अनि अहिले भान्जाले चाहिँ के भन्नुहुन्छ त? उहाँहरूको त भेटघाट हुन्छ होला नि त, उहाँ पैसा उठाइदिनु भन्दा के भन्नुहुन्छ?
भान्जाहरूको पनि बेला बेला सम्पर्क हुन्छ अरे। अब भान्जाले पनि धेरै प्रयास गर्नुभयो मामालाई साउब्यासहित फिर्ता गर्नु। भान्जालाई पनि त्यही कहिले फोन उठाउने, कहिले यसो गर्छु, कहिले यति तिर्छु, कहिले यसो तिर्छु भनेर ल्याङ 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 कुरा गर्नुहुन्छ, एउटा फिक्स कुरा गर्नुहुन्न केटाकेटी जस्तो होइन।
ओके, अब उहाँलाई हामी कल ट्राई गर्छौँ, श्रीमती भनौँ न होइन?
हजुर, मिरा राई हो, तर आइडी चाहिँ खेममाया हाङसुराममा लिम्बू छ।
ए खेम माया लिम्बू छ।
लिम्बू छ।
ओके ओके, आइडी चाहिँ खेममाया लिम्बू, नाम चाहिँ मिरा राई।
मिरा राई नेपालको चाहिँ।
कसरी राई र लिम्बू फेरि दुईटा कसरी?
खै त्यो त अब उहाँले कसरी मिलाएर जानुभयो।
राईको पनि नागरिकतै छ, अर्को लिम्बूको पनि नागरिकता, त्यो त आइडी त आइडी नै भइहाल्यो झन् होइन, आइडी त झन् त्यो लिगल्ली नै भइहाल्यो।
आइडीको छ भाइ
मिरा राई पनि त्यो आइडी नै हो, मतलब नेपाली सिटिजन अथवा कुनै त्यो सरकारबाट भ्यालिड त्यो उयो नै हो, सिटिजनै हो।
मिरा राई होला, किनभने उहाँलाई मैले यहाँबाट झापा पठाउँदा पैसा मिरा नायक राईको नाममा पनि पठाएको छु कि उहाँको नागरिकता नभए त्यो त पैसा आइएमईबाट निकाल्नु भएन होला, त्यो पनि छ मिरा राईको पनि मसँग।
पैसा कति जति पठाउनु भएको छ?
मैले कहिले 50,000 2 लाख कति त्यस्तै पठाएको आइएमईको
ए भने 50,000 भन्दा माथिको त त्यो लिगल्ली कार्डै चाहिन्छ नै क्या।
गाडी चाहिन्छ
भनिसकिसकेपछि त अब सरसर्ती हेर्दाखेरि अहिले यो दुईटा खालके उहाँको हुन्छ नि त्यो प्रमाण जस्तो पनि देखिसक्यो होइन।
देखियो। हजुर
पक्कै पनि भोलि यो अब इन्भेस्टिगेसनकै पार्टमा गयो भने त यी कुराहरूमा पनि खोजी नीति होला। भले हामी त्यहाँसम्म नजाउँ अहिले होइन, अहिलेको लागि भनेको तपाईँ समस्यामा पर्नु भएको छ, जुन 7-8 वर्षदेखि तपाईँ फसेको पैसा मेरो उठोस् भन्ने कुरा मात्रै हो होइन।
हजुर, समझदारीमा जाउँ। हजुर हजुर हजुर
अब भोलि डिपमा जानु पर्यो भने त यस्ता कुराहरू पनि निस्किन सक्छन् र अलिकति सतर्क हुन पनि आवश्यक छ है।
हजुर हजुर हजुर
उहाँलाई हामी कल गर्दैछौँ है त। ए खेममाया लिम्बू, मिरा राई।
राई।
ओके,
電話暫時未能接通。
अर्को नम्बरमा गर्छ है फेरि, यो पनि लाग्दैन।
फेरि एकपल्ट गर्नु त, इन्गेज जस्तो देखाइरहेछ, लाग्दैन। त्यो पहिला पनि लाग्थेन तपाईँको कि कस्तो?
लाग्थ्यो पहिला, लाग्थ्यो, लाग्थ्यो नि, खै आजै गरेको छु मैले,
पहिला लाग्थ्यो, कहिलेदेखि नलाग्न थाल्यो यसरी? नगरेको कति भयो?
2-4 महिना भयो होला
2-4 महिना भयो। 2-4 महिना अगाडिसम्म लाग्थ्यो।
लाग्थ्यो।
दर्शक पनि हामीले उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ। उहाँको पहिला सुरुमा चाहिँ भाइबरमा लागिरहेको थियो, तर पछिदेखि चाहिँ डिस्कनेक्ट देखाउन थाल्यो, अफलाइन देखाउन थाल्यो। I don't know उहाँले के गर्नुभयो। र त्यो पछाडि फेरि हामीले उहाँको जुन नम्बर थियो त्यो नम्बरमै डाइरेक्ट कल गर्दाखेरि पनि उहाँको लागेको छैन, इन्गेज जस्तो देखाएको छ, मतलब अब उहाँसँग कनेक्सनै छैन भनिसकेपछि अब हामीले उहाँलाई उहाँको कुराहरू पनि राख्ने कोसिस गरेको हो, तर त्यो सम्भव भएन। भोलिको दिनमा फेरि पनि उहाँ आउनुभयो भनेदेखि उहाँको कुराहरू राख्ने पनि हामी अवसर उति नै प्रदान गर्नेछौँ। अहिले चाहिँ हामी उहाँको भान्जा जसको विश्वासले चाहिँ उहाँसँग कारोबार गर्नुभयो होइन, उहाँ एउटा विश्वास मात्रै, सो उहाँलाई पनि हामी कल गरेर अलिकति आधिकारिकता बुझ्नेछौँ।
You have reached the voicemail box of 9. You have reached the voicemail box of 9.
okay, phone लागेन, ठिक छ, छोडिदिनु। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ अब तपाईँ?
म अब हाम्रो सम्बन्ध अब कानुनले त्यो बुढो हङकङ जानुको लागि जुन गरिएको छ होइन, पेपर म्यारिज, त्यो भए पनि उहाँलाई अब नाना भनेरै सम्मान गरिरहेको छु, इज्जत गरिरहेको छु, रेस्पेक्ट गरिरहेको छु। जुन मेरो जुन व्यवहार छ त्यो व्यवहार चाँडोभन्दा चाँडो आएर होइन साउ ब्याजसहित मिलाइदिनु होला। र अर्को कुरा जुन हाम्रो सम्बन्ध गरिएको छ पेपर म्यारिज, त्यो पनि चाँडोभन्दा चाँडो आएर फुकुवा गरौँ होला, डिभोर्स गरौँ होला भन्ने चाहिँ म उहाँलाई यही जानकारी गराउँदछु। अर्को कुरा जति पनि हङकङ जाने सपना देखेर म जस्तै गरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनी जो कोही होस्, उहाँहरू पनि सतर्क हुनुहोला। अब म त यत्रो समय समय बित्यो, उमेर उमेर बित्यो, पैसा बर्बाद भएँ। अब त्यो उमेर त्यो समय म पैसाले पनि किन्न सक्दिनँ। उहाँले मलाई 2-4 करोड दिए पनि त्यो अवस्थामा म हुँदिनँ, किनभने यो बिचमा म अरूतिरै गएर पनि केही कमाउन सक्थेँ। यतिको उमेर अब त्यतिकै गयो। अब म रोडमा आएँ, रोडमा भौतारिरहेको छु, पारिवारिक डमाल भयो, त्यो स्थिति अरूलाई नहोस्। र अर्को कुरो उहाँले अब फेरि म जस्तै होइन, उहाँको मनस्थिति आएर म जस्तै प्रलोभन देखाएर अरूलाई पनि यो कुरा गर्नु सक्नुहुन्छ, यस्तो प्रपोजहरू राख्नुहुन्छ, त्यसमा यो भिडियो मार्फत हेर्ने साथीहरू र उहाँ तपाईँहरूले अरूलाई पनि सतर्क गराउनु भन्ने अनुरोध गर्दछु।
ओके, अब अन्तिममा म अलिकति अझ क्लियर हुन चाहेँ, किनभने भोलि अब तपाईँहरूको लिगली रूपमा तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँले नाना भनिराख्नु भएको छ। मैले त अफ the रेकर्डमा तपाईँको सबै एभिडेन्सहरू राखेको छु, अझै पनि कति एभिडेन्सहरू छ जुन कुराहरू हामीले पब्लिक गरेको छैन होइन, भोलि आवश्यक परेको बेलामा त्यो गरौँला। तर थोरै म क्लियर गराउन चाहन्छु कि तपाईँले अहिले नाना भनिराख्दा तपाईँहरूको गोप्य रूपमा चाहिँ बा श्रीमान श्रीमती जसरी कुरा हुन्थ्यो कि बा साँच्चीकै श्रीमान श्रीमती हुनुहुन्थ्यो कि, त्यो पनि अलिकति क्लियरली देखाइदिनुहोस् न।
भाइ नमस्कार।
नमस्कार।
बिमारी भएर सुतिरहेको भाइ म त।
अनि के प्लान गर्दैछ, कति गते?
किन कसरी आउनु, पैसा छैन, कसले भाइ छोराछोरीलाई फोन गरेको खै बिसले अलिअलि पठाइदिन्छु भन्थ्यो, खै म आउँछु कि अलिअलि भाइले पनि 50% त लगाइदिनु न हौ।
आउनु न त, यहाँ कुदौँ न, यहाँ कुदौँ न, भइहाल्छ।
होइन उहाँ म आएर फेरि म नि अब म त्यहाँ आउँछु, अनि आएर पछि म 3-4 दिनको लागि आउँछु कि भाइ, अनि टिकट काटेपछि फेरि म ब्याक आउँछु, फोटोसोटो खिच्ने 2-3 दिन मात्रै काठमाडौँ रहन्छु अहिले आएर फेरि के
कसले पनि फेरि फर्केपछि तपाईँको के होला त्यहाँ, अनि फेरि क्यान्सल गर्नु होला टिकट?
केही हुँदैन, केही हुँदैन। त्यो फर्किया टिकट काटेपछि मलाई ढुक्क हुन्छ।
होइन, टिकट काटेपछि भरे त्यहाँ के काम पर्ला, अनि फेरि क्यान्सल गर्नु होला।
होइन हुँदैन, केही हुँदैन। म यसपल्ट जाने, मेरो सक्नु आँट्यो भिसा नि।
हामी त एक इन्च पनि तलमाथि छैनौँ, हाम्रो सम्बन्ध जे छ त्यही पारिवारिक सम्बन्धै छ। जति पनि उहाँसँग मेरो भेटघाट घुमफिर भयो, सबै भान्जीहरूको साथमा भयो, फोटो खिचाइ भान्जीहरूले खिच्थे, अब भेट्यो खाइयो बसियो होइन। त्यस्तो हाम्रो केही अनैतिक सम्बन्ध चाहिँ केही छैन।
यो हामीले ऱ्यान्डमली बिच बिचको हेऱ्यौँ, तर सबै नै उहाँले नाना भनेरै सम्बोधन गर्नुभएको छ भनिसकिसकेपछि उहाँहरू भोलि गएर ए हाम्रो बिहे गरेको भन्ने खालको कुरा आयो भने पनि यो क्लियर छ कि उहाँहरूको कन्भर्सेसनबाट। साथै यो कागज पनि छ, बकाइदा उहाँले कागज गर्नु भएको छ यहाँनिर होइन, यो चाहिँ हङकङ लग्ने भनेर अनि नलगेको खण्डमा चाहिँ यो पैसा रिटर्न दिने भनेर पनि गरेको रहेछ होइन त।
वैदेशिकमा
वैदेशिकमा छ होइन, यो कागज गरी उहाँले कागजै गरेर गर्नुभएको रहेछ भनिसकिसकेपछि तपाईँ
त्यो सुजाताको पनि छ नि मेरो
साथै उहाँसँग मात्रै नभएर उहाँको श्रीमती जो हुनुहुन्थ्यो होइन, उहाँ हङकङ जानको लागि चाहिँ उहाँले श्रीमतीसँग चाहिँ के डिभोर्स गरेको भनेको होइन, डिभोर्स गरेको उहाँसँग पनि उहाँले लेनदेनको कागज गर्नुभएको रहेछ।
पहिले डिभोर्स।
अब उहाँलाई दुईटै कागज अनुसार जाने भने त दुइटै अनुसारले पनि कानुन रूपमा त भोलि लड्यो भने त त्यो दुइटै अनुसारले पनि क्लेम गर्न सकिन्छ। तर हामी धर्म नहारौँ, उहाँको धेरै पैसा पनि चाहिँदैन र त्यसरी लिनु पनि छैन, दुधी एउटा लगेकोलाई दुधी एउटा बनाउनु पनि छैन। जुन एउटा कारोबार हो त्यो कारोबार चाहिँ तपाईँले क्लियर गरिदिनु हुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ।
म
यसरी सम्पर्कविहीन भएर अथवा यसरी चुपचाप बसेर यत्रो मान्छेको 7-8 वर्ष टाइम लस गरेर र हुन्छ नि पैसा अब मान्छेले ऋणमा खोज्या हुन्छ, आफ्नो भयभरको जग्गा जमिन धितो राखेर लिलाममा परेको हुन्छ। सो यो खालको कारोबार चाहिँ तपाईँले नगर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
अनि मेरो अर्को कुरा, यति समझदारीमा आउनुहोस् भनेर यहाँ समक्ष आएँ, उहाँकै लागि पनि मेरै लागि पनि समझदारी आएर समाधान गरौँ, मलाई न्याय दिलाउनुहोस्, तपाईँले न्याय पाउनुहोस् भनेर यहाँ आएको छु। र अब यति म्यासेज मैले गर्दा सन्देशहरू गर्दा गर्दै पनि अब तपाईँ एक कानमा तेल हालेर बस्नुहुन्छ भने मैले कानुनी ढोका ढकढकाउनु पर्ने हुन्छ, कानुनी पक्षमा जान्छु। अब तपाईँले के रेस्पोन्स गर्नुहुन्छ त्यो हजुरको हातमा छ।
भनेपछि अब तपाईँ कुनै वेबाट नछोड्ने, अब चाहिँ अगाडि बढ्ने, अब पर्खिन सक्नुहुन्न।
हजुर, अब म पीडित त्यसै होइन, अब मर्नु न बाँच्नु भइरहेको छु, रोडमा आएर यसरी भौतारिरहेको छु अहिले सबै।
तपाईँको त्यत्रो 25-30 लाख रुपियाँ त्यहाँ खर्च गर्नुभन्दा त त्यति इन्भेस्ट गरेर त यहीँ पनि केही गर्न सकिन्थ्यो होला नि, होइन र?
तर सबैभन्दा ठुलो कुरो यो एउटा विश्वास रहेछ। विश्वासले गर्दा आज ट्रस्ट गरियो, ट्रस्टले गर्दा आज यो स्थितिमा आएँ म। अब के भन्ने, कसलाई के भन्ने, आफ्नै नसिब होला। र अरू उहाँले गरेको गद्दारले गर्दा यो भयो मेरो जिन्दगी, समय, नातागोता, आफन्त सबैलाई पनि टाढो बनाए यो व्यवहारिक कुराहरूले। म्याम
ओके, हुन्छ। अब तपाईँहरूको यो व्यापार चाँडै क्लियर होस्, हामी पनि यही कामना गर्न चाहन्छौँ र मिराजीलाई पनि हामी यही अनुरोध गर्न चाहन्छौँ है त। हस्, ल।
हवस्, नमस्कार।